आमेन। हामी विश्वासीहरू हो, हामी प्रार्थना गर्छौँ। तपाईँलाई थाहा छ, चाहे ब्याप्टिस्ट होस्, चाहे पेन्टिकोस्टल होस्, चाहे मेथोडिस्ट होस्, चाहे प्रेस्बिटेरियन होस्, जेसुकै होस्, विश्वासी हो भने नि प्रार्थना गर्छ। कसैले लामो गर्ला, कसैले छोटो गर्ला, कतिले रुँदै रुँदै गर्ला, कतिले हाँस्दै हाँस्दै गर्ला, कतिले खुसीले गर्ला, कतिले पास्टर बाउले दियो भनेर आ भनेर पनि गर्ला। तर विश्वासी हो भने नि प्रार्थना चाहिँ फेरि गर्छै गर्छ। तर फरक चाहिँ यही छ, कतिले गरेको प्रार्थनाको उत्तर पटपट्टि आउँछ, कतिले गरेको प्रार्थनाको उत्तर वर्षौँ बित्दा पनि आउँदैन। आशिषहरू बाइबलमा देख्छन्, जिन्दगीमा देख्दैनन्। छुटकारा बाइबलमा पढ्छन्, जिन्दगीमा भेट्दैनन्। उन्नति बाइबलमा देख्छन्, जिन्दगीमा भेट्दैनन्। किन? किनकि प्रार्थना गर्नु एउटा कुरा हो, सही तरिकाले गर्नु अर्को कुरा हो। हालेलुया। यीशुको चेलाहरूले यसरी भन्नुभयो, हे प्रभु हामीलाई प्रार्थना गर्नु सिकाइदिनुहोस् न, Lord teach us how to pray. यदि यीशुको चेलाहरू नि प्रार्थना नगर्ने मान्छे थियो भने नि यसरी सोध्थ्यो होला क्या, प्रभु प्रार्थना गरौँ कि नगरौँ? तर यीशुको चेलाहरूले आफूले पनि प्रार्थना गर्थ्यो, तर उनीहरूले के फरक पाए भने नि हामीले प्रार्थना गर्छौँ उत्तर आउँदैन, उहाँले गर्नुहुन्छ उत्तर आउँछ। अनि यसरी सोध्यो, हे प्रभु हामीलाई पनि प्रार्थना गर्न सिकाइदिनुहोस्। आमेन, आमेन। जसलाई बाइक कुदाउनु आउँदैन नि उसले तपाईँलाई बाइक कुदाउन सिकाउन सक्दैन। जसलाई इङ्ग्लिस आउँदैन नि उसले तपाईँलाई इङ्ग्लिस सिकाउन सक्दैन। अझ धेरै विश्वासीले प्रार्थना गर्नुहुन्छ, तर कम्ती विश्वासीलाई मात्र नि प्रार्थना कसरी गर्ने भन्ने नि त्यो प्रकाश आएको छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरलाई म धन्यवाद दिन्छु, म ड्रग एडिक्सनमा फसेको मान्छे हो, म क्रिस्चियन घरमा जन्मिएको मान्छे होइन, मेरो बाउ क्रिस्चियन होइनन्, मेरो आमा क्रिस्चियन होइन। पहिला म क्रिस्चियन भएर सबै परिवार प्रभुमा आएको हो। हालेलुया। म सुधार केन्द्र दुधीपल्ट बसेको मान्छे। मलाई मेरै बिहा भएको एक हप्तामा गाउँकै मान्छेले कुटेर मारेर आइसियुमा पुऱ्याएको, डाक्टर च्याङको सिलगढीमा। म जन्मजातै भकभकेर बोल्ने मान्छे हो र जिउभरि ट्याटु छ। मैले कुण्डल अहिले लाउनु भने यहाँ पनि छिर्छ, यहाँ पनि छिर्छ, जता पनि छिर्छ, ठाउँै ठाउँ छ, सबै छोडेको हो। तर जब मैले परमेश्वरको वचन पाएँ नि, मैले खालि नि करले पढिनँ, तर मैले नि बुझ्नु चाहेँ कसरी चाहिँ काम गर्छ। हालेलुया। नयाँ क्रिस्चियन थिएँ, अरू विश्वासीले अन्य भाषा बोलेको देख्थेँ। मैले कहिले पनि शैतान देख्न आउँछ भनेर सोचिनँ। मैले सोचेँ कि म पनि अन्य भाषा बोल्छु। विश्वास गरेको 3-4 दिन कतिमा अन्य भाषा बोलिहालेँ। मान्छे ढाल्नु त भाइ नि एक महिनामा ढालिदिएको मान्छेहरू त अगमबाटि त तुरुन्तै गर्नु थालेको। आत्मिक कुरामा पनि तृष्णा हुनुपर्छ। एकजना बहिनी थियो, म त्यो बेला प्लस टूमा पढ्थेँ, ओभर मन पर्यो मलाई। फेरि त्यो बेलामा जोही पनि केटी मन पर्ने, मलाई कसैले मन नपराउने। आमेन नभन्नुहोस् न हौ। एउटा बहिनीलाई, अब बहिनी भनौँ न, अब उसको पनि विवाह भइसक्यो होला, मेरो पनि त विवाह भइसक्यो। एउटा बहिनीलाई साह्रो मन पराएँ मैले, भकभकेर बोल्थेँ त्यो अहिले भन्ने लाज लाग्थ्यो भरे आ आ आ आ भनेर फेरि साथीहरूले मेरो मर्म बुझेछ, मलाई बोकेरै लग्यो त्यो बहिनी भएको ठाउँमा। भन्छ के भन्ने बोलायो भन्नु। साथीहरूले फेरि मेरो मर्म बुझ्यो, आफै भनिदियो तिमीलाई बोनी पाटले, अब त्यो बेला पाट भन्थ्यो, अहिले जिग्री भन्छ होइन, अब समयले त्यस्तै हो। तिमीलाई बोनी पाटले धेरै मन पराउँछ भन्यो। त्यो बहिनीले भन्नुभयो भोकै लागेको छैन, तपाईँ भात खानु भन्नुहुन्छ भन्यो। कस्तो अपमान। मतलब जुन मान्छेलाई भोक लागेको छ नि त्यसलाई नि मासु चाहिँदैन, भोजन मिठो होइन, भोक मिठो हो। जुन मान्छेलाई आत्मिक तृष्णा लागेको छ नि त्यो मान्छेले नि जुनै वक्ता आए पनि उसले नि वचन सिक्छ। आत्मिक तृष्णा छ भने नि बोनी तामाङ चाहिँदैन, जो आए पनि हुन्छ। किनकि आशिष नि मान्छेमा छैन, आशिष नि परमेश्वरको वचनमा छ। आज म तपाईँलाई केही आत्मिक कुरा सिकाउन चाहन्छु, सिकाउनु भन्दा पनि सेयरिङ गर्न चाहन्छु। धेरैले प्रार्थना गर्छ, कतिको उत्तर आउँदैन। धेरैको फोन आउँछ, छोरा बिग्रियो पास्टर बाउ के गरौँ न।
श्रीमती यस्तो भयो पास्टर बाउ, रोग लाग्यो पास्टर बाउ, ऋण छ पास्टर बाउ, यो छ त्यो छ। मलाई अचम्म लागेको के हो भने नि बहिनी, यीशुले बाइबलमा चेलाहरूलाई नि प्रभुलाई नपाएको मान्छेलाई निको पार भनेको छ कि, तर अहिले चङ्गाई सेवकाईमा नि क्रिस्चियनै बढ्ता हुन्छ, छुटकारा सेवकाईमा क्रिस्चियनै बढ्ता हुन्छ। प्रभुले छक्कै पऱ्यो, प्रभु पनि मैले के पठाएको के भयो भनेर। प्रार्थना गर्नु एउटा कुरो हो, सही तरिकाले गर्नु अर्को कुरा हो। कतिले प्रार्थना नि पवित्र आत्मालाई गर्छ। मैले एउटा फेसबुकमा भिडियो हेरेको थिएँ, बप्तिस्मा दिँदै थियो अनि भन्दै थियो दिने व्यक्तिले पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा, पुत्र परमेश्वर। पवित्र आत्मा कहिलेबाट पुत्र हुनुभयो? हेर्नुहोस् त, मेरो प्रजा नि ज्ञानको कमीले नष्ट भयो भन्छ बाइबलले, फास्टिङको कमीले होइन, सङ्गतिको कमीले होइन, प्रार्थनाको कमीले होइन, ज्ञानको कमीले। घडी तपाईँले किन्नुभयो, घडी तपाईँले घाँटीमा लाउनु भयो, त्यो ज्ञानको कमी हो। तपाईँले घाँटीमा लगाएको घडी कसरी हेर्ने? अब हातमा लाउनुपर्छ अनि देखिन्छ। हालेलुया, हालेलुया। हामीले प्रार्थना नि पवित्र आत्मालाई गर्दैनौँ, हामीले प्रार्थना नि प्रभु यीशुलाई गर्दैनौँ, हामीले प्रार्थना नि पितालाई गर्छौँ, पुत्र यीशुको नाममा गर्छौँ। हामीले प्रार्थना नि पितालाई गर्छौँ, पुत्र यीशुको नाममा गर्छौँ। तर कसैले प्रार्थना यीशुलाई गर्दैछ के पाप गर्यो? त्यो पनि होइन, किनकि परमेश्वर दयावान हुनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ। तर पनि सत्यतामा प्रार्थना गर्ने भने हामीले नि पितालाई पुत्र यीशुको नाममा गर्नुपर्छ। यीशुले के भन्नुभयो चेलाहरूलाई? अहिलेसम्म तिमीहरूले मलाई केही मागेका छैनौ, किन? किनकि मै तिमीहरूसँग छु। तर अबको केही दिनपछि तिमीहरूले पितालाई मेरो नाममा माग्नेछौ, किनकि म पिताको साथमा जानेछु। हालेलुया। भन्नुहोस् त, पितालाई पुत्र यीशुको नाममा माग्नेछु। तपाईँको नाम के हो? सियो? ए सियोन। तपाईँको नाम निश्चल। ल दामी नाम निश्चल, मनपर्छ निश्चल। ओके, मैले सियोनलाई सियोनको छेउमा आएर भने अरे भाइ मलाई निश्चल भाइले पठाउनु भएको, निश्चल भाइको नाममा 1000 पैसा दिनुहोस् अरे भन्दाखेरि तपाईँले दिनुहुन्छ नि, किनकि तपाईँलाई के हुन्छ भने ए निश्चलले पठाएको रहेछ हौ। तर म तपाईँको छेउमा आएर के भन्छु अरे सियोन भाइ, सियोन भाइले भनेको दिनुहोस् अरे। अब तपाईँले के भन्ने? हामी यीशुलाई नै यीशुको नाममा आमेन भन्छौँ। हामीले पितालाई चाहिँ यीशुको नाममा माग्नुपर्छ। फेरि पनि कसैले यीशुलाई प्रार्थना गर्दै हुनुहुन्छ भने गल्ती पनि होइन, अधर्म पनि होइन, पाप पनि होइन, तर सही तरिकाले गरेको चाहिँ असल हुन्छ। आमेन, आमेन, आमेन। अब कतिले अन्य भाषा बोल्छ नि छिमेकी तर्साइदिन्छ। अब मैले अन्य भाषा पाइहालेँ, ज्ञान थिएन। मेरो घरमा मेरो श्रीमतीको दिदी आउनुभएको थियो, मैले सोचेँ आज तहलाइदिन्छु। त्यहाँबाट भित्र कोठामा बसेर घुँडा टेकेर राटा र भाषा काटा र बाबा एक घन्टा अन्य भाषा बोले। ढोका खोलेर निस्के। अब सोचेँ कि अब चाहिँ प्रभुलाई पायो होला भनेर। थाहा छ के भन्यो? ज्वाइँ क्रिस्चियनले पनि मन्त्र पढ्छ हौ भन्यो। त्यही भएर अहिले म प्रभु नपाएको मान्छेको छेउमा अन्य भाषा बोल्दै बोल्दिनँ। कतिजना विश्वासीहरू जब मण्डलीमा आराधना हुन्छ नि, पवित्र आत्माले छुयो भनेर नि यहाँको वर्सिप टिमलाई पनि जितेर रुइदिन्छ। हो हो। अनि भन्नुपर्छ कि परमेश्वरको अभिषेकमा केही थाहै भएन भन्छ। सबै थाहा हुन्छ। हाम्रो परमेश्वर गोलमालको आत्मा होइन। हालेलुया, हालेलुया, हालेलुया। कस्तो थाहा भएन हो? थाहा हुनुपर्छ। आमेन, आमेन, आमेन। यहाँबाट वर्सिप गरेको बेलामा कतिवटा सेवकाईमा जान्छु कि म भाइ, यता वर्सिप गर्ने मान्छेले एउटा गीत गाएको हुन्छ कि उता पछाडिबाट उसको अर्कै गीत सुरु भइरहेको हुन्छ। सुन्नुहोस् है, यहाँनिर वर्सिपमा गीत गाइरहेको हुन्छ, आराधना आराधना, उता पछाडि बसेर म मेरो मुहार नजानेको, मेरो प्रजाहरू ज्ञानको कमीले नष्ट भएका छन्। किन वर्सिप लिडर भनेको? किनकि लिडरले चाहिँ लिड गर्छ, त्यही भएर वर्सिप लिडर भनेको। हालेलुया। त्यही भएर वर्सिपको समयमा यहाँनिर जुन गीत गाउँछ नि त्यही गीतमा चाहिँ अभिषेक बगेको हुन्छ, त्यही गीतलाई समात्नुपर्छ। आमेन, आमेन, आमेन। अनि कतिवटा विश्वासीहरू कस्तो बानी हुन्छ भने नि, यता पास्टरले वचन बोल्यो कि उता बाइबल खोलेर पढ्न सुरु गर्छ। कसैको जिन्दगीमा मिल्नु गएमा माफ माग्दिन, सुध्रिनु होला। आमेन, आमेन। यता वचन बोल्यो, यता वचन सुरु भयो पास्टर बाउको, उता विश्वासीको अब बाइबल सुरु भयो। किनभने परमेश्वरले जगतलाई यति साह्रो प्रेम गर्नुभयो। बाइबल पढ्नु गल्ती हो होइन, तर यो समय चाहिँ नि बाइबल पढ्ने समय थिएन, यो चाहिँ सुन्ने समय थियो। आमेन, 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 आमेन। म जान्दिनँ तपाईँहरू कतिले प्रार्थना गर्नुहुन्छ, तर म यो चाहिँ पक्का जान्दछु कि धेरैले यहाँ टिकटकमा बादल वर्षा बिजुली गर्नुहुन्छ, धेरैले, जवानले पनि गर्नुहुन्छ, सके त अगुवाले पनि गर्नुहुन्छ, गर्नुहुन्छ नि। एकजना अगुवा हुनुहुन्थ्यो, उहाँको आफ्नै गाडी थियो, गाडी कुदाएर टिकटकमा नाच्दै हुनुहुन्थ्यो, नढाक न मुहार श्रृङ्गारले चन्द्रमामा पनि दाग हुन्छ, तिम्रो आत्मामै दाग भइसक्यो। अनि फेरि कहाँ गएर आएको रे? जागृति सम्मेलनमा गएर आएको। कहाँ गएर आएको तिमी? म त पास्टर बोनीको जागृतिमा गएर आएको। के सिकेर आयो? केही सिकेन, ढलेर आएँ, तर फोटो चाहिँ खिचेर आएँ। मेरो फोटोमा जागृति छैन, जागृति प्रभुको वचनमा छ। आमेन, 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 आमेन। मसँग हजारौँ गवाई छ। एउटा बहिनी मेरो कन्फरेन्समा दामी नाचिदिनु भयो, हाँसो पाएँ, खुसी पाएँ यीशु प्रभुसँग, यति राम्रो नाचेको मैले मेरो आत्मिक छोरालाई भने, होइन नाच्दो रहेछ त हौ क्रिस्चियनले पनि। साँच्चै भनेको म धेरै क्रिस्चियन नाचेको देख्छु कि नाचेको कि के गरेको म छक्क पर्छु। गीत गाउनु आउँछ अनि सुरुमै भन्छ स्वरमा ध्यान नदिनु भन्छ। अचम्मै छ हाम्रो क्रिस्चियनलाई, जे गर्दा पनि भएको छ हौ, भइहाल्छ नि। अब गीत गाउनु आउँछ नि के भन्छ? स्वरमा ध्यान नदिनु, शब्दमा ध्यान दिनु भन्छ। अनि म पनि भन्छु त्यसो भए भाइ लेखेर देऊ भन्छु, म पढ्छु नि। अब यहाँनिर म अहिले आएर मेरो वचनमा ध्यान नदिनु, लुगा भन्नु। तपाईँ मेरो यहाँ लुगा हेर्नु आएको, मेरो हातको औँठी हेर्नु आएको, तपाईँ वचन सुन्नु आएको। हालेलुया। क्रिस्चियन हामी काम चलाउ हुनु हुँदैन, हामीले सबै कुरा बेस्ट गर्नुपर्छ। वर्सिप गर्नेले वर्सिप बेस्ट गरोस्, वचन बोल्नेले वचन बेस्ट बोलोस्, दिनेले पनि भेटी दराइदियोस्। अहिले पुष्पा 2 आओस् त झुकेका नै। कसले सोध्छ फिल्म नगरेर दाम? सोध्दैन कसैले, हेरिदिइहाल्छ, किनकि पुष्पा 2 आएको छ। घरमा भुट्यो भने भुटेको मकै, त्यहाँ खायो भने पपकर्न, घरमा खायो भने भुटेको भात, त्यहाँ खायो भने फ्राइड राइस। कुरा त्यही हो नि त। अनि त्यो फिल्म हेर्नुको लागि चाहिँ 700को टिकट काटेर त्यो यति कफीलाई 500 रुपियाँ तिरेर पनि साथीलाई पो लगेर जान्छ। जमजम दामी छ। त्यसरी नै एकजना साथीलाई चर्चमा ल्याएको भए आज यत्रो जवानले आज एकजना प्रभु नपाएका मान्छेलाई यहाँ ल्याएको भए। हालेलुया, हालेलुया, हालेलुया। त्यो बहिनी खुब नाच्यो, हाँसो पाए, खुसी पाए प्रभु येशूसँग। 2 महिना पछाडि त ओ जरा जरा touch me touch me touch me. अचम्मै छ। एउटा भाइ थियो, यस्तो दामी गीत गाए कि म छक्कै परेँ, यस्तो मिठो भोइस। 6 महिना पछाडि हेरेको त हावा जस्तै मलाई उड्न मन छ। मेरो मण्डलीमा कोयरमा बस्नेहरूले नि सेकुलर गीत गाएको र नाचेको देख्यो भने नि निकाल्नुको लागि इन्द्रका बाउ चन्द्रले पनि रोक्दैन मलाई। मण्डली हो, सेवकाई हो, पवित्र बोलावट हो। हालेलुया। जसले मलाई आदर गर्छ त्यसलाई म आदर गर्नेछु भन्छ बाइबलले। म रक्सी खाएर यहाँसम्म आइपुगेको होइन, बुढी पिटेर यहाँसम्म आइपुगेको होइन। बाइबलमा जे लेख्यो नि त्यो विश्वास गर्ने हिम्मत गरेर यहाँसम्म आइपुगेको छु। धेरैजनाको लागि म छुच्चो भएँ सत्य कुरा बोल्दाखेरि, तर परमेश्वरको सामुन्ने म नम्र भएँ। हामीले जानेको नम्र नि नम्र होइन, चिप्लो। बहिनी चिप्लो, कति नम्र, त्यस्तो नम्रतालाई स्वर्गले रिजेक्ट गरिदिन्छ। नम्रता भनेको बिस्तारो बोल्नु होइन। कोही कोही क्रिस्चियन यति बिस्तारो बोल्छ नि, बाप्रे बाप, त्यो ब्रेडमा त्यो बटर बरु कम्ती लाउँछ होला, मक्खन दलेर त्यहाँ म चिप्लो बोल्छ कि जब चिप्लो बोल्छ नि थाहा पाउनुहोस् है, उसले नै तपाईँलाई डुबाइदिन्छ। त्यही भएर चिप्लो बोलेको। आमेन भन्नुहोस् न हौ। काम चलाउ गर्नु हुँदैन। जब नोआलाई परमेश्वरले जहाज बना भन्यो नि, ए नोआ यता आइज केटा, पानी पर्छु, जा जहाज बना। सखुवा भेटे सखुवा बना, सिसो भेटे सिसो बना, जेसुकै बना, मलाई त मतलब छैन भन्नु भएन। परमेश्वरले डिटेलली गोपेरको काठको बना, यति तल्ला बना, बाहिरभित्र अलकत्रा टिप, यति लम्बाइ, यति उचाइ, ढोका यहाँ राख, यसरीको डिटेलली भन्नुभयो परमेश्वरले। हाम्रो परमेश्वर मजाको परमेश्वर हो र। हालेलुया। तपाईँलाई के परमेश्वरले तपाईँलाई बनाउने बेलामा के तपाईँको नाक चाहिँ यता हालेको के हुन्थ्यो त? हेर्नुहोस् त, कतिले आफ्नो अनुहार पटक्कै मन पर्दैन होला, तर ऐनामा हेर्नुहोस् एकपल्ट सबै कुरा मिलेकै छ। म तामाङ हो, तर पनि मेरो नाक निकै चुचो छ, आँखा फेरि मेरो यस्तो छ फेरि। अनि मैले एकपल्ट सोचेँ, होइन परमेश्वरले मलाई नाक अलिक चुचो दिनुभयो, अलिक थ्याप्चो दिएको भए कस्तो हुन्छ जस्तो लाग्यो मलाई। अनि यसो मैले कल्पना गरेँ त म त अर्कै मान्छे पनि हुने रहेछु त, हो किन भन्नुहोस् त? तपाईँको जस्तो छ जे छ नि तपाईँ राम्रो हुनुहुन्छ। मैले के भन्नु खोजेको भने नि, परमेश्वरले तपाईँलाई बनाउँदै गरेको बेलामा नि कम्प्रोमाइज गर्नु भएन, सम्झौता गर्नु भएन, बेस्ट बनाउनु भयो। जब मुक्ति चाहियो नि परमेश्वरले नि आफूसँग भएको सबैभन्दा बेस्ट प्रिसियस एकलौटी पुत्र दिनुभयो। तर जब हामी दिन्छौँ नि परमेश्वरलाई दशांश आराधना, विश्वासीहरूले भेटिहाल्छ कि आमामा कचेक कचेक, मलाई दिनै मन छैन कि, भनेको करले त्यो कसैले त्यो खोज्दाखेरि पैसा च्यातिन्छ नि, त्यस्तै हुन्छ। अब हामी भेटिहाल्छौँ नि मेरो भाइ, हाम्रो भेटी छ्यास्स कहिले पनि भएन। गवाई छ प्रभुको अगाडि, परमेश्वरको अनुग्रहद्वारा मात्रै भएको, मेरो कोसिसले होइन। 12 वर्ष भयो प्रभुलाई पाएको, आजको दिनसम्म दशांश नहालेको रेकर्ड पनि छैन। जतिवटा पैसा मैले हालेँ नि छोरी, कुनै पनि कुचेको छैन। स्वाट स्वाट इज्जतले, प्रभु तपाईँलाई म इज्जत गर्छु, प्रभु तपाईँलाई म आदर गर्छु। हाम्रो क्रिस्चियनहरू नि रुन्छ, रुएर कार्पेटै भिजाइदिन्छ। भेटिहाल्ने समय आउँछ नि, सक्यो। अब प्रार्थना पनि यति साह्रो गर्छ नि, आम्मामा, मान्छे चाहिँ सुन्ने छ भने त नि आगो लगाइन्छ, रापिलो प्रतापिलो शक्तिशाली हो। सुन्ने मान्छे होस् त, देखाउनु पर्ने ठाउँ होस् त, यस्तो यस्तो त शब्द बोलिदिन्छन्, त्यो आफूले पनि बुझ्दैनन्। घरमा होस् त, प्रभु सुते है, सकियो। यीशुको प्रार्थना बेग्लै थियो। यीशुको प्रार्थना नि जब मान्छे हुन्थ्यो नि छोटो थियो मेरो भाइ, देख्ने उइजा, हिँड्ने उइजा, लाजरस बाहिर निस्केर आइज, छोटो थियो। किनकि यीशुलाई नि म आत्मिक छु भनेर कसैलाई देखाउनु परेको थिएन। चराले नि उडेको चाहिँ म चरा हो भनेर देखाउनुको लागि होइन, माछाले तैरेको चाहिँ नि म माछा हो भन्नुको लागि होइन। तर हामी चाहिँ नि मान्छे नहोस् सिधै आमिन, मान्छे होस् त बाप रे बाप कहिले आमिन गर्छ गर्छ। भात राखेको हुन्छ अगाडि, भातको लागि प्रार्थना गरेर खानु नि। ए इजरायलका परमेश्वर, याकुबका परमेश्वर, अब्राहमका परमेश्वर, डानियललाई खोरबाट बचाउनु भयो, शद्रक मेशकलाई भात दे भाइ, भोक लाग्यो भात दे। हालेलुया, हालेलुया। हेर्नुहोस् त हामी कस्तो बनावटै भइसक्यौँ। घरमा लाप्पा परेरै भए पनि टिकटकमा बुढाबुढीको भिडियो हाल्ने हामीलाई परेको छ। साँच्चै भनेको देखावटी भइसकेको छ संसार। हामी देखावटी बन्नु हुँदैन, हामी नि ओरिजिनल प्योर बन्नुपर्छ। आमेन, आमेन। जब मैले पत्नीलाई प्रेम गर भनेर वचन बोल्छु नि, धेरैले मन पराउनुहुन्छ। तर त्यो पत्नीलाई प्रेम गर भन्ने वचन नि बहिनी, मेरो पत्नीलाई यहाँ राखेर बोल्न सक्छु, अगाडि राखेर, किनकि उसलाई पनि थाहा छ क्या मेरो बुढाले ढाँटेको होइन भनेर। हालेलुया, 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 हालेलुया। अनि आज म तपाईँलाई प्रार्थनाको बारेमा बोल्दैछु नि, ढाँटेको होइन, हामी प्रार्थना गर्छौँ र हाम्रो प्रार्थनाको धेरै उत्तर आएको छ। म यो भन्दैन कि सबै आएको छ, धेरै चाहिँ आएको छ। हालेलुया, हालेलुया, हालेलुया। पहिलो कारण छ किन प्रार्थना अड्किन्छ। मण्डलीमा त कस्तो छ भने जे पनि शैतानले गर्दा, बुढा बिग्रियो शैतानले गर्दा, छोरो बिग्रियो शैतानले गर्दा, भातको माड पोखियो शैतानले गर्दा, टिकटकमा फलोवर्स बढेन शैतानले गर्दा, फेसबुकमा लाइक आएन शैतानले गर्दा, लाइन गयो शैतानले गर्दा, वर्सिप बिग्रियो शैतानले गर्दा। शैतान पनि दमकको बजारमा इयरफोन किनेर बसिरहेको छ अरे, सहनु सक्दिनँ म भनेर। कति सजिलै पन्छेको है, आदम पन्छे जस्तै। आदम पन्छेको हो नि त, यसले गर्दा हवा पनि पन्छियो। हामी पन्छिनु हुँदैन। हालेलुया, हालेलुया, हालेलुया। पहिलो कारण किन विश्वासीको प्रार्थना टक्कै अड्किएको छ? मुखको बोलीले गर्दाखेरि हो। तपाईँको मुख छ नि, तपाईँ बिहानदेखिको बेलुकीसम्मको तपाईँको साउन्ड रेकर्ड गर्नुहोस्, जसरी तपाईँ टिकटकको लागि भिडियो रेकर्ड गर्नुहुन्छ नि। हामीलाई कति गाह्रो छ अहिले, एउटा रुखमा पहेँलो फुल फुलोस् त त्यहीँ भिड भइहाल्छ। आजकल त रोड पनि भाइरल, रुख पनि भाइरल, मान्छे पनि भाइरल। मलाई अस्ति एकजनाले तपाईँ भाइरल पास्टर हो, तपाईँलाई पुरा भाइरल हुनु मनपर्छ अरे। मैले पनि सिधा मान्छे सिधै जवाब दिएँ, जिन्दगी मसँग कहिले पनि त्यसरी बोल्दैन होला अब भाइ, मलाई भाइरल कतिपल्ट हुनु पऱ्यो भन्थे। हालेलुया। कतिले मलाई पास्टर बोनी भाइरल हुनु खोज्छ भन्छ। म भाइरल हुनु खोजेको होइन, मलाई आफै परमेश्वरले नै भाइरल चाहिँ होइन, प्रख्यात चाहिँ पारिदिनु भएको। आमेन। भाइरल त बहिनी ज्वरो पनि हुन्छ नि हौ, म भाइरल भएको होइन। तपाईँलाई थाहा होस्, धेरै प्रभु नपाएका मानिसहरू नि हाम्रो सानो सानो भिडियोद्वारा नि प्रभुमा आएको छ। इभन बिहारीहरू, बङ्गालीहरू पनि नि हाम्रो भिडियो हेरेर नि हामीसँग प्रभुलाई ग्रहण गरेको छ। आमेन, आमेन। थुप्रोले मलाई आरोप लगाए, पास्टर बोनीले मोटिभेसनल वचन बोल्यो भनेर। मैले जुन जुन मेरो छ नि भिडियो टिकटकमा कुद्ने, कुनै पनि भिडियो मैले काटेको होइन। मसँग त्यति काटी हिँड्ने टाइम पनि छैन, त्यो सबै अरूले काटिदिएको, मैले एउटा पनि काटेको होइन। मैले त प्रभुको वचन बोलेको कम्प्लिटली। तपाईँले कम्प्लिटली सुन्नुहोस् न, मेरो हरेक वचनको अन्तिममा मैले नि यीशुकै प्रचार गरेको हुन्छु। तर जतिले काट्यो उनीहरूले काट्यो, तर अब त्यो कामदेखि पनि प्रभुले महिमा लिनुभयो। आमेन, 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 आमेन। सबैको हातमा टिकटक छ, सबैको हातमा मोबाइल फोन छ। तर यहाँनिर मैले दुईजना व्यक्तिको नाम भन्नै पर्छ। एकजना मेरो भाइ हुनुहुन्छ, निशान भाइ, उठिदिनुहोस् त, ताली बजाइदिनुहोस् ल, बस्नु। यो भाइको टिकटकमा प्राय प्रभुकै वचन हुन्छ। अनि एकजना हाम्रो हुनुहुन्छ सर खगेन्द्र धमला सर, उठिदिनुहोस् न, ताली बजाइदिनुहोस्, बस्नु। उहाँको युट्युब च्यानल छ नेपाली क्रिस्चियन म्युजिक, सब्सक्राइब गरिदिनुहोस्, किनकि त्यहाँ चाहिँ तपाईँले प्रभुको वचन भेटाउनुहुन्छ। दुनियाँलाई सब्सक्राइब गरेको छ, हुने नहुने सब्सक्राइब गरेको छ, हुने नहुने हेरेको छ। यस्ता व्यक्तिहरूलाई हामीले नि सहायता गर्नुपर्छ। आमेन, आमेन, आमेन। यो खगेन्द्र भाइ नि क्यामेरा बोकेर नि कसको श्रीमती पहिलाको त्यो खिच्न गएको छैन। म छक्कै पर्छु कि आजकलको त कस्तो कस्तो जमाना आयो, कसको पहिला गयो त्यहीँ पुगेको हुन्छ, कसले बिहा गर्यो त्यहीँ पुगेको हुन्छ। अब त्यो न्युजले कसलाई फाइदा हुन्छ र? जोसुकैको पहिला होस्, हो कि भन्नुहोस् है। मोबाइल फोनमा हामीले नि चढ्ती कला देखाउने होइन, ख्रिस्टको महिमा देखाउने हो। आमेन, आमेन, आमेन। यस्तै छ, यसरी नै चल्दैछ। प्रभुको राज्य नि आगो बोकेर हिँड्नु पर्थ्यो, घिस्रिँदैछ। मेरो काम मान्छेलाई खुसी पार्ने काम होइन, खुसी पार्ने काम भएको भए म आइसक्रिम बेचिहाल्थेँ नि। हालेलुया। अहिले म अस्ट्रेलियामा हुनु पर्थ्यो, खुसी पारेको भए। मेरो मम्मीले, दिदीले, मेरो परिवारै अस्ट्रेलियामा छ, म नेपालमा बसिरहेको छु। मान्छेलाई खुसी पार्नु होइन, स्वर्गलाई खुसी पार्नुको लागि। मलाई दुई छाक खाना गाह्रो भएर म यहाँ यो पक्रेको होइन, स्वर्गलाई हेरेर पक्रेको। अस्ट्रेलिया छोडेर यहाँसम्म आएको छु। मेरो आफ्नो चल्दै गरेको 9 वर्षको दोकान मैले बेचेर आएको छु। जब सुरुमा सेवक आएँ नि, एक पैसा हुँदैन, तर पनि मैले नि स्वर्गलाई हेरेँ, यीशुलाई हेरेँ। जुन मान्छेले यीशुलाई हेर्छ नि, त्यही मान्छेलाई यीशुले पनि हेर्नुहुन्छ। आमेन, आमेन, आमेन। तर अब रिभाइभल कन्फरेन्समा भइन्जेल आमेन भन्यो, त्यहाँबाट खुट्टा पर जाने बित्तिकै सुरु रु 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 बगे। यतिकै लागि बोलाएको हामीलाई परमेश्वरले, भन्नुहोस् त मेरो भाइ, यतिकै लागि हामी जन्मिएको हो। तपाईँलाई के लाग्छ, तपाईँलाई परमेश्वरले न्यायको दिनमा ए छोरी टिकटक कतिवटा बनाइस् सोध्नुहुन्छ, कतिवटा भाइरल भयो सोध्नुहुन्छ? एउटै कुरा सोध्नुहुन्छ, मेरो काम गरिस् कि गरिनस्। हालेलुया, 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 हालेलुया। म 25 सालसम्म ड्रग खाने मान्छेको त खोपडी खुल्यो भने हाम्रो पनि खुल्नुपर्छ। आमेन, आमेन, आमेन। जब प्रार्थना गर्नुहुन्छ नि, विशेष गरेर आमा दिदीबहिनीहरू, किनकि दिदीबहिनीहरू दाजुभाइहरूभन्दा एक दिनमा 25,000देखि 30,000सम्म धेरै बोल्नुहुन्छ अरे। मैले भनेको होइन, डक्टरहरूले भनेको, मेडिकल साइन्सले भनेको। प्रार्थना गरेर मुखलाई नियन्त्रण गर्न सक्नु भएन भने नि प्रार्थनाको विषय राखेको राखेकै वक्ता खोजे खोजे मात्रै हो। आमेन चाहिँ नभन्नु होला फेरि। हामी त कस्तो भयो भने यहुदा इस्करियोत झुन्डेर मर्यो, आमेन। फल्नाको छोरी त पहिला गएछ अरे, अर्को बहिनीलाई फेरि आमेन। एकजना विश्वासी आमाले मलाई फोन गर्नुभयो, पास्टर बाउ मेरो छोराको लागि प्रार्थना गरिदिनुहोस्। मैले भने के भएको छ? उहाँले भन्नुभयो मेरो छोरा तपाईँ जस्तै बिग्रिएको छ। मैले भने ठिक छ, नाम भनिदिनुहोस्, म प्रार्थना गरिदिन्छु। राख्नु नि, ए मेरो छोरा खप्परे भन्छ, मेरो छोरा सकियो भन्छ। अरे भयो, कहाँ दुःख यार, भयो। सम्झाएँ सम्झाएँ, फेरि एकछिनमा त एकछिन न पास्टर भयो थालो फेरि, बाप रे बाप। कतिजनाले फेरि मलाई प्रार्थनाको विषय पठाउँछ कि वाट्सएपमा आधी घन्टा हुन्छ। अनि आधी घन्टाको चाहिँ कत्रो लामो विषय हो। को कसको बानी छ प्लिज चेन्ज हुनुहोस्। मण्डलीमा प्रार्थनाको विषयको समय दियो भने प्रार्थनाको विषय नै राख्नुहोस्, वचन नबोल्नुहोस्। को कोले बुझ्नु हुँदैछ? प्रार्थनाको विषय दिनुपर्छ कि अगाडि आएर त वचन पो सुरु गरिदिन्छ, एक घन्टा लामो। अब उसले कहिले आमेन भन्ने, पर्खिँदा पर्खिँदा। हालेलुया। म विश्वासी हुन्छु, बुद्धिमानी विश्वासी हुन्छु। परमेश्वरले मलाई शक्ति सँगसँगै बुद्धि पनि दिनुभएको छ। पहिलो पत्रुसको किताब 3 अध्यायको 10 पददेखि पढ्न चाहन्छु। भन्नुहोस् त, मुखमा नियन्त्रण गर्छु, परमेश्वरले मलाई जिब्रो दिनुभएको छ, श्राप्नुको लागि होइन, रिसको झोकमा जे पाइ त्यही बोल्नुको लागि होइन। अब म पढ्न चाहन्छु, सुन्नुहोला। किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नुबाट अलग गरेर राखोस्। यहाँ बाइबलले के भन्छ? यदि कसैले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ भने त्यसले नि अर्काको जिब्रोलाई होइन, भन्नुहोस् त, अर्काको जिब्रोलाई होइन, फेरि अर्काको जिब्रोलाई होइन, आफ्नो जिब्रोलाई, आफ्नो जिब्रोलाई। जिब्रोलाई सम्हाल्नु गाह्रो छ। यता हेर्नुहोस् है, मेरो जीवनमा परमेश्वरले जे पनि काम गर्नुभयो एकदम छिटो छिटो गर्नुभयो। मान्छे त मैले एक महिनामा ढालिदिन्थेँ, 2 महिनामा त हात राख्थेँ, मान्छेले अन्य भाषा बोल्थ्यो। तर एकचोटि मलाई मेरो श्रीमतीले भन्नुभयो नि, तिमी यार चर्चमा चाहिँ दामी छौ, किनकि चर्चमा चाहिँ गएर म अभिषेक गर्ने, आमा घरमा आएर चाहिँ बुढीलाई कच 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 गरेको गरेकै गरेको गरेकै गरेको गरेकै, यस्तो साह्रो मेरो मन दुख्यो नि। प्रार्थना गरेँ परमेश्वरलाई, प्रभु मेरो श्रीमतीलाई थोरै भए पनि सुधार दिनुहोस्, यो मेरो अधीनतामा बसेन भने मैले। प्रभुले भन्नुभयो त्यसलाई होइन तँलाई सुधार्छु भन्नुभयो, तँ सुध्री भन्नुभयो। हालेलुया, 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 हालेलुया। गाडीको नि स्टियरिङमा नियन्त्रण भएन भने नि गाडीको दुर्घटना हुन्छ। गाडीको स्टियरिङमा नियन्त्रण भएन भने गाडी दुर्घटना हुन्छ। मान्छेको नि बोलीमा नियन्त्रण भएन भने नि जिन्दगी दुर्घटनामा हुन्छ। बोलेको बोलेकै क्रिस्चियनले जतिको कसले बोल्छ र? बोलेको बोलेकै बोलेको बोलेकै बिहानदेखि नै बोलेको बोलेकै, तर के बोल्दैछ थाहा पनि छैन। एकजना पास्टर आमा हुनुहुन्थ्यो, मेरो फेसबुकमा फ्रेन्ड्स चाहिँ मैले त अनफ्रेन्ड गरिदिएँ। सधैँ त वचन हाल्नुहुन्थ्यो, एक दिन त मेरो मृत्यु कसरी हुन्छ अरे उहाँको फेसबुकले भनिदिइरहेको थियो, बाटोमा हिँड्दा हिँड्दै छिमेकीको नरिवलले लागेर हुन्छ अरे। पास्टर नि आमा फेसबुकले भनिदिने हाम्रो मृत्यु कसरी हुन्छ। बाइबलले के भन्छ? तँलाई म लामो आयु दिन्छु, तँलाई म दीर्घायु दिन्छु, तँलाई म सन्तुष्ट जीवन दिन्छु, तँलाई मेरो उद्धारको दर्शन देखाइदिन्छु। हालेलुया, हालेलुया, हालेलुया। हेर्नुहोस् त, मुखलाई जाँच्नुहोस्, किन प्रार्थना रोकियो? कति रुयो होला, कति फास्टिङ बस्यो होला, यो सेवकै त्यो सेवकै गयो होला, यो वक्ता त्यो वक्ता भेट्यो होला, वक्ताले नपुगेर अगम वक्तै भेट्यो होला, प्रेरित भेट्यो होला। हाम्रो विश्वासी थाहा छ समस्या के छ? विश्वासीको समस्या, हाम्रो विश्वासीले नि वक्तालाई खतरा देख्छ, मण्डलीको पास्टरलाई यत्रो देख्छ। यो समस्या हो। तपाईँ कति नम्बर वडामा बस्नुहुन्छ? 9 नम्बर वडामा होइन? तपाईँको केही काम पऱ्यो भने नि तपाईँको कागजमा छाप कसले हानिदिन्छ? 9 नम्बरको वडा अध्यक्षले कि 12 नम्बरकोले? 10 नम्बरको? 9 नम्बरकोले। हालेलुया। त्यसरी नै विश्वासी, तपाईँलाई चाहिने सबै आशिषको चाबी तपाईँकै मण्डलीको पास्टरसँग छ। रेस्पेक्ट गर्नुहोस् न, आदर गर्नुहोस् न। हालेलुया। अहिले त कस्तो समय आएको छ भने नि, यता वक्ता उतै कुद्यो, उता वक्ता उतै कुद्यो, यता सेमिनार उतै कुद्यो, उता सेमिनार उतै कुद्यो। कमसेकम मण्डलीको पास्टर बाउलाई पनि सोधेर जानुहोस् न हौ। हालेलुया, हालेलुया, हालेलुया। ए बहिनी, म आफै पनि वक्ता त हो नि हौ। 2 महिना म घरमा बस्न पाउँदिनँ, कुदेको कुदेकै कुदेको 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 कुदेकै। म मार्चमा मात्रै सायद म 3-4 दिन घरमा हुन्छु होला। अब म पनि वक्ता हो, तर मैले नि सत्य कुरा भन्दैछु। हामीले वक्तालाई धेरै माथि राख्यौँ कि मण्डलीको पास्टरलाई हामीले घाँस सोच्नु थाल्यौँ। त्यसो गर्नु हुँदैन। काकाले खुवाउला, मामाले खुवाउला, बाउ भनेको बाउ हो। आमेन भन्नुहोस् न। हालेलुया, हालेलुया। अब तपाईँ मामा घर जानुहुन्छ, मामाले के गर्छ? खुसी भएर मेरो भान्जी पो आएछ, मेरो भान्जा पो आएछ, लौ लौ भनेर लोकल कुखुरा काटिहाल्छ। किनकि मामा घर त वर्षमा एकपल्ट त गइन्छ नि।
बाउले डेली कुखुरा काट्छ, कहिलेकाहीँ त कुखुरा होइन यसले दिन्छ, किन? बाउ हो। हालेलुया, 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 हालेलुया। तर आफ्नो मण्डलीको पास्टर बाउलाई आदर गर्नुहोस्, उहाँको अधीनतामा बस्नुहोस्। थाहा छ मेरो मण्डलीमा नि मेरो विश्वासीहरू मलाई नसोधिकन कहीँ पनि जाँदैन। म हेर्छु वक्ता कस्तो छ, कस्तो शिक्षा ल्याउँदैछ, मण्डलीमा कस्तो असर पर्दैछ। मलाई शक्तिशाली वक्ता चाहिँदैन, मलाई नि सही वक्ता चाहिन्छ। आमेन, आमेन, आमेन। मेरो मण्डलीमा धेरै छैन विश्वासी, थोरै विश्वासी छ। त्यही हामी काटीकुटी गरेर त्यही 200 जना पुग्ला, त्यति मात्रै, धेरै पनि छैन। तर नि सबै मेरो अधीनतामा बस्छ, मभन्दा बाटो भएर जाँदैन। हालेलुया, हालेलुया, हालेलुया। यो पनि त जागृति हो, यो जागृति होइन। हाम्रो के छ, काँगोराको जागृति सेवामा को थियो? पास्टर बोनी तामाङ मण्डलीमा आयो, 4 जना जम्मा भयो, चर्च फुटाइदियो। काँगोराको भन्यो भने वक्ताको नाम लियो, वक्ताले केही गरेको होइन। फेरि तपाईँ जागृति सेवकाईमा गएर तपाईँले अभिषेक पाउनुभयो, तपाईँको आत्मा तिखारियो, यसको मतलब के तपाईँले अब पास्टरै नतेर्ने, के तपाईँले अब मण्डलीले फुटाउने, त्यो पनि त होइन नि त। जागृति के को लागि हो? जागृति नै मिलापको लागि हो, फुटको लागि होइन। आमेन, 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 आमेन। एकजना भाइले मलाई फोन गर्यो, पास्टर बाबु म तपाईँको मण्डलीमा आउनु चाहन्छु, किनकि मेरो मण्डलीमा मेरो वरदानलाई बुझेन, मलाई चङ्गाइको वरदान छ, म तपाईँको मण्डलीमा आउँछु भने। मैले भने भाइ तपाईँ मेरो मण्डलीमा नआउनुहोस्। एक ठाउँमा नटिकेको मान्छे अर्को ठाउँमा टिक्दैन। यो रियल्ली कुरा हो। आज तपाईँमा चङ्गाइको वरदान आयो, तपाईँ मेरोमा आउनुहुन्छ, भोलि तपाईँमा अगमबाणीको आयो, फेरि तपाईँ कहाँ जाने? फेरि भङ्गेराले त आफ्नो गुड चिन्छ, कुकुरले त आफ्नो घर चिन्छ, बाख्राले त खोर चिन्छ, हामीले हाम्रो मण्डली चिन्नु पर्दैन? आमेन भन्नुहोस् न। हालेलुया, हालेलुया, हालेलुया। विश्वासीहरूको समस्या संसारैभरिको वक्ता चिन्छ, बेनिन पनि चिन्छ, जोसेफ प्रिन्स पनि चिन्छ, नेपाली पनि चिन्छ, हिन्दी पनि चिन्छ, इङ्ग्लिस पनि चिन्छ, तर आफ्नै मण्डलीको पास्टर बाउ चिन्दैन। के अर्थ भएर? हात यसो गर्नुहोस् त, मलाई को कोले चिन्नुहुन्छ? नचिन्नेले नगर्नुहोस्, सबले चिन्नुपर्छ भन्ने छ, कर पनि छैन। हात यसो गर्नुहोस्, को को चिन्नुहुन्छ? चिन्नुहुन्छ होइन? ल राख्नुहोस्। तपाईँको विवाह हुन्छ म आउँदिनँ, तपाईँको घरमा मरौ पर्छ म आउँदिनँ, तपाईँको पेट दुख्छ म आउँदिनँ, मलाई फरकै पर्दैन, जेसुकै दुखोस्, म त यहाँ मात्र आउँछु। हो, यही हो क्या, फ्याक्ट कुरा बोल्ने मैले हिम्मत गरेको। वक्ताको काम यहाँ आएर वचन बोल्ने काम हो। त्यही भएर वक्ताको वचन सुन्नुहोस्, तर आदर, माया, प्रेम दिने कुरा, दिने भेटी चाहिँ पास्टरलाई दिनुहोस्। आमेन, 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 आमेन। पास्टरलाई क्रिसमसमा चियाको कप दिने अनि पास्टर बोनी तामाङ आयो भने चाहिँ 1 लाख दिने, त्यो हुँदैन। हालेलुया, हालेलुया, हालेलुया। आफ्नो मण्डलीको पास्टरलाई कहिले आशिष नथाप्ने अनि बोनी तामाङ आयो भने चाहिँ 3 फिट पर्यावरण घाँटी निहुराउने, त्यो हुँदैन। पास्टरहरूलाई छिटै नमार्नु सुगर बनाएर। म चिया पनि खान्न, म कोक पनि खान्न, म मैदा पनि कम्ती खान्छु, धेरै बाँच्नु छ। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो त जानेको त हिसाब विश्वासीले पास्टर बाबु आयो कि चिया कोक, चिया कोक, चिया कोक। भन्नुहोस् अबदेखि पास्टर बाबुलाई चिया त कोक त दिएको दिएकै, दिनै पऱ्यो भने कटकटै दिन्छु। हामी भन्नुहोस् न। हालेलुया, हालेलुया, हालेलुया। म त पास्टर हो, मलाई थाहा छ कतिजना पास्टरको नि श्रीमती बाहिर गएको छ। अस्ति म इन्डियाको एक जग्गामा थिएँ, पास्टर नि आमाको फ्लाइट आउनु आँटेको रहेछ। मैले सोधेँ, पास्टर बाबु किन हौ? पास्टर बाबु के गर्नु, आधा जिन्दगी बितिसक्यो, स्याहार्दा स्याहार्दा विश्वासीलाई मलाई कसैले स्याहार्नु आँटेन, यिनीहरूको लागि जिन्दगी दिएँ, यिनीहरू कोही कहाँ कोही कहाँ पुग्यो, मैले यसो यसो दुःख गरेर हुर्काएर कहाँ कहाँ पुग्यो, मलाई कसले दिन्छ? म 50 कटिसकेँ, मेरो श्रीमती 40 छ, अब पनि नगरे हामी भोकभोकै हुन्छ। हेर्नुहोस् त पास्टरहरूको व्यथा, पास्टरहरूको पीडा हामीले बुझ्नुपर्छ। आमेन, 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 आमेन। मेरो छेउमा विश्वासी जतिसुकै रुओस् कि जतिसुकै अन्य भाषा बोलोस्, किनकि तपाईँले भन्दा ज्यादा अन्य भाषा म बोल्छु, फरकै पर्दैन। म चाहिँ विश्वासीले आफ्नो मण्डलीको पास्टरलाई कति माया गर्छ, विश्वासीले आफ्नो मण्डलीको पास्टरलाई कति दिन्छ, विश्वासी कति बस्छ आदरमा, त्यो चाहिँ म खुब हेर्छु। आमेन, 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 आमेन। भन्नुहोस् न, म इमोसनल क्रिस्चियन होइन, म बिब्लिकल क्रिस्चियन हो। एकजना बहिनी हुनुहुन्थ्यो पहिला नै, म भर्खर भर्खर वक्ता भएको थिएँ, जोस बेग्लै थियो, रहर बेग्लै थियो, भयङ्करै हुनु मन पर्थ्यो। एकजना बहिनी मेरो छेउमा कम्ता रुनु भएन, म त सोचेँ प्रभुको आत्माले रुयो भनेर, भरे त एकछिनमा त्यो बहिनी त म फेसै कस्तो कस्तो बनायो, प्रभु तपाईँ किन मर्नुभएको, प्रभु तपाईँ किन क्रुसमा मर्नुभएको, प्रभु म मर्थेँ नि भन्छ यार। हेर्नुहोस् त, तपाईँ किन मर्नुभएको क्रुसमा, म मर्थेँ नि भन्छ। म त डर लाग्यो धन्नै मरेन भनेर। एउटा हुन्छ इमोसनल क्रिस्चियन, अर्को हुन्छ बाइबलीय क्रिस्चियन। आमेन, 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 आमेन। यहाँ पक्का धेरैको श्राप्ने बानी छ, क्रिस्चियन भएर पनि श्राप्ने बानी छ। बुढालाई अनाप सनाप भन्ने बाँकी छ, बानी छ। बुढा पनि कम छैन, उसले पनि भन्छ नि। छोरालाई घोप्टे भन्दा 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 पछि रक्सी खाएर घोप्टिन थाल्छ अरे। शैतानलाई डाँट्छ अरे, शैतानलाई पनि भन्छ अरे, मैले घोप्टाएको होइन, तैँले घोप्टाएको। हालेलुया, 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 हालेलुया। मुखको बोलीमा शक्ति छ। धेरैले यो वचन सुनेको, अहिले युट्युबको जमानामा वचनै वचन छ, पालन गर्नुहोस्। परमेश्वरले अन्धकार देखेर नि उज्यालो होइजा भन्नुभयो। बाइबलले के भन्छ? जिब्रोमा जीवन र मृत्युको शक्ति हुन्छ भन्छ। भन्नुहोस् त, जिब्रोमा जीवन र मृत्युको शक्ति हुन्छ। कसको जिब्रोमा? तपाईँको जिब्रोमा। अब सुन्नुहोस् है, तपाईँको जिब्रोमा चाहिँ नि जीवन र मृत्युको शक्ति छ। परमेश्वरको जिब्रोमा नि जीवन मात्रै छ, शैतानको जिब्रोमा मृत्यु मात्रै छ। शैतानले मृत्यु मात्रै बोल्ने हो, परमेश्वरले जीवन मात्रै बोल्ने हो। तर मान्छेले चाहिँ नि जीवन र मृत्यु दुइटै बोल्नु सक्छ। त्यही भएर नि जीवन मात्रै बोल्ने हिम्मत गर्नुहोस्। आमेन, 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 आमेन। जीवन बोल्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। मेरो उन्नति भएको छ भन्नुहोस् त, मेरो प्रगति भएको छ, म निको भएको छु, छोरा सुध्रिएको छ, श्रीमान सुध्रिएको छ, मण्डली बढेको छ, मेरो आर्थिक बढेको छ, अब म दिने मान्छे भएको छु, छुटकारा पाएको छु, चङ्गाई पाएको छु, म सिरो, म टुप्पो, म आशिषित हो। भन्नुहोस् न। अब भन्नुहुन्छ होला घरमा गएर, म त क्रिस्चियनहरूले मेरो युट्युबमा कमेन्ट गर्छ कि आइडी हेर्नुपर्छ, अभागी छोरी म अरे। हेर्नुहोस् त, फेरि अर्को हेर्छु, फेरि भाग्यले ठगेको मान्छे म क्रिस्चियन। कस्तो अभाग्य, कस्तो भाग्यले ठगेको। हामी भाग्यमा होइन, हामी त यीशुमा जिउँछौँ। आमेन, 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 आमेन। जतिसुकै रुनुहोस्, जतिसुकै कराउनुहोस्, वक्ता फेरेको फेरेको गर्नुहोस्, यहाँ जानुहोस् त्यहाँ जानुहोस्, फास्टिङ बस्नुहोस्, जिब्रो चाहिँ कन्ट्रोल गर्नु सक्नु भएन भने नि तपाईँको प्रार्थनाको उत्तर नि ठप्प भएर बस्छ। बाइकमा चढ्नुहुन्छ, बाइक चाहिँ अन गरेर कुदेन भनेर हुन्छ? भन्नुहोस् त। तपाईँले बाइक किन्नु पऱ्यो, बुलेट बाइक, बुलेट बाइकमा एउटा गीत छ नि, तपाईँले बुलेट बाइक किन्नु पऱ्यो, तपाईँ चढ्नु पऱ्यो, तपाईँको बुढी पनि राख्नु पऱ्यो अरे, अन चाहिँ गर्नु, अब त्यो बाइक कुद्छ?
त्यस्तै हो, मुखलाई कन्ट्रोल गर्नुहोस्। आमेन, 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 आमेन। म भकभकेर बोल्ने मान्छे, वक्ता खोजिन कि अगमवक्ता खोजिन कि प्रेरित खोजिन कि को खोजिन, त्यहाँ सेवकाई त्यहीँ पुग्थेँ, त्यहाँ सेवकाई त्यहाँ पुग्थेँ, जहीँ पनि पुगेँ स्पष्ट बोल्ने हुन्छु कि भनेर भएन। कतिले भने भाइ तिम्रो मुखमा त्यो जो के अरे त्यो, त्यसलाई के भन्छ नेपालीमा, त्यो ओलिभलाई के भन्छ नेपालीमा? ओलिभलाई जैतुन, जैतुनको तेल तिम्रो ओठमा क्रुस बनाऊ भन्यो। अब यहाँ कसरी क्रुस बनाउने ओठमा? कतिले यहाँ बनाऊ भन्यो, यहाँ पनि बनाइदिए। कतिले भित्तामा, कतिले बाइबल टाउकोमा राखेको, के के गरायो गरायो यार, नयाँ नयाँ त केही थाहै थिएन, अनेक गरे गरियो। कतिले भन्यो पानी हालेर घरको वरिपरि छर्क भन्यो, के के गरे के के गरे। त्यो प्रभु नपाउँदाखेरि त खुकुरी राखेर सुतेको जस्तो मात्रै भयो अब। तर जब मैले थाहा पाएँ नि जीवनमा शक्ति रहेछ भनेर, तब मैले नि तपाईँलाई भन्दाखेरि अब हाँसो उठ्छ है, तर मैले यो गरेर फल पाएको मान्छे हो। ऐनामा हेरेर मैले यसरी भन्नु थालेँ, म स्पष्ट बोल्ने भइसकेको छ। एक दिन होइन बहिनी, एक दिन होइन है, एक महिना होइन, आमेन नभनिहाल्नुहोस्, अढाई वर्ष, अढाई वर्ष मैले अढाई वर्षको दिन एक दिन परमेश्वरको अनुग्रह आयो। जब बिहान उठेर मेरो वाइफको नाम गायत्री भन्यो नि, सधैँ त त्रि मात्रै हुन्थ्यो, गायत्री त सलल आयो, आफै पत्याइन हो कि होइन, के भयो के भयो। अनि फेरि मम्मी भने, मम्मी पानी दिनु त, प्रेज the lord, येशूलाई महिमा। त्यो दिनदेखि आजको दिनसम्म नि बोली अड्केको छैन। हालेलुया, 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 हालेलुया। जोइस मेयरले यसरी भन्नुभएको छ, धेरै समस्याको समाधान नि नाकको मुनि हुन्छ अरे, मुखमा। हालेलुया, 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 हालेलुया। जब लाजरस मऱ्यो नि, यीशु त्यहाँ गयो नि, किन मरेको, म तिमीलाई औधी माया गर्थेँ, तिमीलाई पिताले केही सिकाउनु आँटेको छ, मार्ता यता आइज न, मऱ्यो, ओ केटा यता आइज, रुमाल हेले म पुस्छु, त्यहाँ अनेक कुरा बोलेन त। सिधै प्रभुले के भन्यो, लाजरस बाहिर आइज। आमेन, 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 आमेन। जब आँधी तुफान आयो नि, चेलाहरूले के भन्यो, ए प्रभु किन सुत्नु भएको, आँधी आयो तुफान आयो। प्रभुले के भन्नुभयो, किन शङ्का गर्छु? अनि यसरी भन्नुभयो, शान्त होइजा। थाहा छ बाइबलले के भन्छ, तब बिल्कुल शान्त भयो। त्यहाँनिर प्रभुले नै आँसु पनि झारेन, त्यहाँनिर यीशुको नाममा बान्छु पनि केही भनेन, यीशुको रगत लाउँछु पनि भनेन, केही पनि भनेन। प्रभु यीशुले सिर्फ मुखले भन्नुभयो शान्त होइजा। हालेलुया, हालेलुया, हालेलुया। भाइ तपाईँको नाम के अरे? सियोन। भन्नुहोस् त, सियोन। म यहाँ आएदेखि तपाईँलाई हेर्दैछु कि तपाईँ साह्रै ह्यान्डसम लाग्यो। आमा कस्तो खुसी हुनुभयो। हालेलुया, हालेलुया। हेर्नुहोस् त, कसले कुन चाहिँ मूर्खले भन्छ हौ बोलीमा शक्ति छैन भनेर, शक्ति आयो त। अब यसको बदला मैले उहाँलाई खिचडीका पार्दिनँ, खिचडीका पार्दिनँ, तर पार्दिनँ म। नछुइकन, नकुटिकन, नदुखाइकन पनि म उसलाई नि उसको प्राणमा घाउ बनाइन सक्छु। लट्ठीले हातले नि छालामा घाउ हुन्छ, मुखको बोलीले प्राणमा घाउ हुन्छ। कतिको प्रार्थना रोकेको नि प्राणमा घाउ भएर हो। प्राण यति साह्रो घाउ भएको छ नि, बोल्दा तपाईँको बोलले तपाईँको छोराको नि प्राणमा घाउ भएको छ, पिलो भएको छ। त्यो फुट्नु मात्रै बाँकी, थाहा छैन कहाँ गएर फुट्ने भयो। अब गोक्ते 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 छोरी जन्मायो क्रिस्चियन भएर, अलिकति च्याल पकाउनु आयो भने तेरो त बिहा कस्तो सक्नुहुन्छ, तेरो पोइ तेरो ढाडे भाँचिदिन्छ। क्रिस्चियनले भाँच्छ, पक्कै भाँच्छ। त्यो तपाईँले बोलेको भाँच्चै भाँच्छ। अब कन्ट्रोल गर्नुहोस्। हालेलुया। एउटा फिल्ममा नाना पाटेकरले त कन्ट्रोल कन्ट्रोल कन्ट्रोल, हेर्नुहोस् त, फिल्मको नाना पाटेकरले त कन्ट्रोल गर्नु सिकिसक्यो। हामी बोलेको बोलेकै बोलेको बोलेकै, भन्नुहोस् न कन्ट्रोल, फेरि कन्ट्रोल। हालेलुया, हालेलुया, हालेलुया। अलिकति छोरा फेल भयो भने यता केहीमा पास हुँदैन नभन्नु होला, उत्साह दिनु होला। छोरा जिन्दगी हो, फेरि उठ्नुपर्छ।
आमेन, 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 आमेन। मेरो विवाह भएको 17 वर्ष भयो, छोरी 15 वर्षको छ, अर्को 11 वर्षको छ, म 40मा 3 कम हो। हालेलुया। पहिला लपर्दाखेरि पनि मैले खासै उसको तारिफ गरिनँ, किनकि तारिफ गरेँ भने भकभकेर बोल्थेँ, खालि गीत गाइदिन्थेँ, एउटा गीत मात्रै गाइन्थेँ, सुन्दरताको तिमी उदाहरण हो, यही मात्रै गीत गाइदिन्थेँ। समीरा गीत त पनि डिट्टो पो गाइन्छु त हौ, नगाएको भयो त गाउनु नमिलेर। हालेलुया। एउटा सेकुलर कलेजमा मेरो प्रोग्राम थियो इन्डियामा, सेकुलर कलेजमा, चर्चमा होइन, क्याम्पसमा प्रोग्राम थियो। कसैले ध्यान दिएर सुनेन। अगाडि मेरो पालो आयो, माछालाई पक्रिनु छ भने नि गड्याउलाई हाल्नुपर्छ, केएफसी खाँदैन माछाले। जानु बुझौ, समय चेन्ज भइसक्यो। हालेलुया, हालेलुया। हामी सुरु सुरुमा युट्युबमा छिर्दाखेरि नि युट्युबै पास्टर भन्थ्यो। हामीले नि अरूले सोचे भन्दा 10 वर्ष अगाडि सोचिदिने। मान्छे जहाँ पुगेको छैन त्यहाँ मोबाइल पुगेकै छ। हालेलुया। अस्ति एक जग्गामा म गएको थिएँ, नेपालमा होइन, अर्कै देशमा। यति आएको रहेछ नन क्रिस्चियन मान्छेहरू, पास्टर बोल्ने तपाईँको सुन्ने भनेर। मैले सिधै भन्थेँ, म मोटिभेसनल स्पिकर होइन, तपाईँ आउनु त भयो, तर सुन्नुहोस्। अनि मैले भने बाटो छेके छेक्नुहोस्, कुटे कुट्नुहोस्, मारे मार्नुहोस्, यीशुमा भए काहीँ पनि मुक्ति छैन। त्यति भन्दैको 3 जनाले प्रभुलाई ग्रहण गर्यो। हालेलुया। तर हामी त ओइ त्यो बाटो भाइरल छ त्यहाँ हिँड्न, त्यो भाइरल छ, टिकटक बल्ल बल्ल टिकटक बन्द भएको त फेरि खुल्यो। अब फेरि कति क्रिस्चियन भाइ बहिनी त्यहीँनिर अड्किने हो, अड्केको अड्केकै म नि भाइ, म टिकटक नचलाउने मान्छे, परमेश्वरको अनुग्रहमा आमामा फोन आउँछ यताउता यताउता उता, किनकि तपाईँको भिडियो त भाइरल भयो भन्छ। मलाई पनि हेर्नु मन लाग्यो नि त, कस्तो के चाहिँ भएछ भनेर। यसो टिकटक खोलेको त जो पनि हेर्छु केटी राम्रै लाग्छ। अनि फ्याक्ट कुरा भनेको मैले, ढाँट्नु मलाई आउँदैन, म प्रभुको जन हो। यो पनि हेर्छु राम्रै लाग्छ, त्यो पनि छ राम्रै छ। पछि पो थाहा पाएँ त यार, राम्रै कहाँ हो त, फिल्टर पो रहेछ। फिल्टर हो त, फिल्टर बिना फोटो खिच्नुहुन्छ नि तपाईँ चाहिँ त्यही हो। आमेन भन्नुहोस् त। हालेलुया। भाइहरू फिल्टरदेखि होसियार। बरु त्यो टिकटकको फिल्टरले तपाईँको यो शरीरको मुहारलाई राम्रो बनाए जस्तै पवित्र आत्मा र उहाँको वचनको फिल्टरले आत्मालाई बलियो पार्नुहोस्। आमेन, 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 आमेन। तपाईँ संसारमा जिउँदो हुँदाखेरि नि स्वर्ग पनि रमाओस् न हौ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ मर्दाखेरि पनि मान्छेले नि कस्तो राम्रो मान्छे मरेछ भन्नुहोस् न हौ। ए मऱ्यो, ठिकै भयो नभन्नुहोस्। साँच्चै हो, तपाईँ मर्दाखेरि मान्छेले नि तेरिका कति राम्रो थियो यार, ए मऱ्यो, ल दामी भएछ, त्यो नभन्नुहोस्। भन्नुहोस् त, म संसारमा संसारको कुराहरूमा रमाउनुलाई छैन, म संसारमा स्वर्गलाई मान्छेको बिचमा प्रकट गर्नुको लागि, यीशु नामको प्रचार गर्नुको लागि संसारमा छु। आमेन। पहिलो कुरा के भने मैले, तपाईँको मुखको बोलीले, जब तपाईँको मुखको बोली बिग्रिन्छ नि, तपाईँको प्रार्थना बिग्रिनु सुरु भयो। मेरो उन्नति भएको छ, मेरो प्रगति भएको छ, म सिरो हो, म टुप्पो हो। हालेलुया, हालेलुया, हालेलुया। त्यो बेलामा छोरी सानो थियो, गुडियाहरू थियो, मैले किनेको होइन, मेरो आमा र बुवाले किनिदिएको। मैले त अब मसँग त भर्खर भर्खर पैसा हुन थाल्यो, 4-5 वर्ष भयो, अहिले चाहिँ म आफै गर्छु। त्यो छोरीको त्यो गुडियाहरूलाई राखेर यसरी बोल्थेँ म गएर, यो सबै गुडियाहरू मान्छेहरू हो, यो सबै मान्छेहरूलाई म प्रभुको बारेमा भन्छु। हालेलुया, हालेलुया, हालेलुया। इभन ऐनामा गएर भन्थेँ म, हेरिराखेँ म यो बोल्ने चाहिँ, हेरिराख, प्रभुको बारेमा बोल्ने चाहिँ म यो। धेरै रक्सी खाएँ, धेरै ड्रग खाएँ, अब चाहिँ प्रभुको बारेमा बोल्छु। जे जे मैले बोलेँ, जे जे घोषणा गरेँ नि, त्यही त्यही जीवनमा हुनु सुरु गर्यो। हालेलुया, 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 हालेलुया। को कोलाई मण्डली बढेको चाहना छ? हात यसो गर्नुहोस् त। मण्डली बढेको चाहना गर्नुहुन्छ भने नि तपाईँले नि तपाईँको पास्टरको बढी तारिफ गर्नुपर्छ। चाबी भनिदिएको मैले। हाम्रो मण्डलीमा आउनुहोस् न हौ, हाम्रो पास्टरले कस्तो दामी वचन बोल्नुहुन्छ, आउनुहोस् न, एकपल्ट त आउनुहोस् न, सुन्नुहोस् न। तर हामी त हाम्रो पास्टरकोमा होइन हौ, ऊ पास्टर बोनी तामाङकोमा। त्यसरी त मेरो पो पर्छ, तपाईँको पर्छ? हालेलुया, हालेलुया, हालेलुया। को कसको विवाह भएको छ? हात यसो गर्नुहोस् त। विवाहितहरू धेरैको विवाह भएको रहेछ। अब राख्नुहोस्, अब हेर्नुहोस् है, भनौँ कि नभनौँ, विवाहितहरूको नि विवाहमा डेली झगडा पर्छ, चिथोरा चिथोर, कराक र कुरुक, ल पर्दाखेरि सुङ्गासुङ हुन्छ अरे, काखी गनायो भने मिठो लाग्छ अरे। साँच्चै भनेको। एकजना पास्टरले भन्नुहुन्थ्यो, भाइ म उसको अभिषेकले ढलेको, उसको काखीले ढल्यो भन्थ्यो। साँच्चै हो, ल पर्दाखेरि सुङ्गासुङ हुन्छ अरे, जब विवाह हुन्छ नि ठुङ्गाठुङ हुन्छ अरे। त्यस्तै त हो, ल पर्दाखेरि पो तिम्रो लागि तारा झारिदिन्छु, बिहा होस् त धेर नगर, अरे तेरो बङ्गरा झारिदिन्छु। क्रिस्चियनको परिवारमा यस्तो छ, कसले भन्छ छैन? हजारौँ फोन कल, हजारौँ मेसेज आउँछ, कतिवटा मेरै मोबाइलमा छ, एउटा मोबाइल स्टिल छ। गवाईको लागि बताउन चाहन्छु, पास्टर बोनी म तपाईँलाई चिन्छु, तपाईँले कति राम्रो वचन बोल्नुहुन्छ, कास तपाईँले जस्तै माया मेरो श्रीमानले गरेको भए। तपाईँलाई भन्नु पनि शरमको कुरो पास्टर बाउ, म पास्टर नि आमा पो त, मलाई त मेरो बुढोले डेली पिट्नुहुन्छ, कुट्नुहुन्छ, स्कुल फी पनि तिर्नुहुन्न। जब स्कुल फी नतिर्ने श्रीमती पिट्ने पास्टरलाई यहाँ आएर बोल्नु के को अधिकार? मान्छेले आफ्नो गल्ती नि आफ्नो सामु र परमेश्वरको सामु नि लुकाउन सक्दैन। हालेलुया, हालेलुया। बाइबलले किन आदम र हव्वा नाङ्गै थियो भनेको? कतिले भन्छ कपडै लाएन होला भन्छ, त्यो भनेको होइन। श्रीमान कस्तो हो श्रीमतीको सामुन्ने छर्लङ्गै हुन्छ, श्रीमती कस्तो हो श्रीमानको सामुन्ने छर्लङ्गै हुन्छ। हालेलुया। कतिजना श्रीमतीहरू मलाई भेट्नु आउँछ, आशिष थाप्छ, प्रभुले तपाईँलाई कति चढाउनु भएको रे पास्टर भाउ, तपाईँ त आमामामा भन्छ कि एकछिनपछि उसको श्रीमान पनि भेट्नु आउँछ, पास्टर भाइ यता आउनुहोस् त, अघि तपाईँलाई भेटेर भेटिदिने नि मेरो श्रीमती हो, मलाई त बोल्नै दिँदैन। हेर्नुहोस् त, यस्तो छ भने नि उत्तर आउँदैन। हामी कतिको विवाह भएको छैन होला, सुन्दै गर्नु होला। विवाह रहरले गर्ने कुरा होइन। कुनै एउटा केटा आयो गीत गाइदियो बिहा गरिहाल्नुपर्छ भन्ने छैन। को कोले बुझ्दैछ? हाम्रो बहिनीहरू पनि के कुनै एकजना ह्यान्डसम केटा आएर क्रिस्चियन भजन गाइदियो भने बहिनीहरूलाई पनि यो पक्कै मेरो आदम हो। अनि हाम्रो भाइहरूलाई पनि एउटा राम्रै बहिनी ल्याएर सञ्चालन गऱ्यो भने भित्रभित्रै तिमी नै हो मेरो करङ करङ करङ। विवाह भावनामा गर्ने कुरा होइन, विवाहको लागि धेरै सोच्नुपर्छ। आमेन। त्यही भएर छोरीहरू, मेरो पनि घरमा छोरी छ, ध्यान दिएर है, ह्यान्डसम छ, भाइहरू पनि ब्युटी छ, लपर्दा मात्रै रूप हो, त्यसपछि मुख हो। हालेलुया। लपर्दा मात्रै रूप राम्रो, त्यसपछि मुख राम्रो। अहिले मेरो त उमेर 37 भयो, मलाई त राम्रो रूपले खासै फरकै पार्दैन। म त के हो, लपर्दाखेरि पो राम्रो त। हालेलुया। अब म लपर्दाखेरि म जहिले पनि गीत मात्रै गाउँथेँ, घरि सुन्दरताको, घरि गुराँसको फेदै मुनि सम्झनाको छाया। मक्कै मेरो बुढी अब बिहा गरेर पनि गीत गाएर बस्नु, त्यहाँदेखि त खोइ हौ यो छैन त, लाउनु परेन। हालेलुया, हालेलुया, हालेलुया। ल भन्नुहोस् त, म विवाहित छु। विवाहितले मात्र होइन, फेरि अगमबाणी गरेँ क्या अहिले त्यहाँ। ल, म पास यता हेरेर अनि यसले कहिले बिहा गर होइन, विवाहितले म विवाहित छु, मेरो प्रार्थना मेरो विवाहमा झगडा भइबस्छ भने रोकिन्छ। अब वचन हेरौँ ल। पहिलो पत्रुस 3 अध्यायको 7 पदमा यसरी भनेको छ। तपाईँ नखोल्नु, सुन्नुहोस्, लेख्नुहोस्। पहिलो पत्रुस 3:7 यसरी लेखेको छ, पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस। भन्नुहोस् त, पत्नीहरूले आफ्नो श्रीमानलाई यसरी देखाएर श्रीमान होइन, श्रीमतीहरूले श्रीमान यहाँ हुनुहुन्छ भने श्रीमान मसँग नि विचार गरेर बोल्नु न हौ, कति प्याचप्याची भनेको हौ, भन्नुहोस् न हौ। यहाँ छैन भने घरमा होला नि त भन्नु, त्यही सुनेर भन्नु, घरमै विचार गरेर बोल्नु न हौ, माया गरेर बोल्नु न हौ, कति साह्रो घोचेको हौ, कति साह्रो हेपेको हौ, होइन ज्वरो आउँदा पनि भात पकाएर दिएकै छु त हौ, हो किन भन्नुहोस् त? यहाँ बाइबलले के भन्छ श्रीमानलाई? ए श्रीमान हो, श्रीमतीसँग विचारशील भएर बस, विचार गर्नु पर्यो। हालेलुया। अनि श्रीमानहरू अभिषेकले ढल्ने मात्रै, श्रीमतीले माया गर्नु पर्दैन। हालेलुया। क्रिसमस आउँछ आफू मात्रै लाउने, श्रीमतीलाई चाहिँदैन। म त भन्छु श्रीमानसँग पैसा छ भने कहिले कहिले यसो श्रीमतीको बाउ र आमालाई पनि उपहार किनिदिनुहोस्। मैले हालैमा एउटा घडी दिएँ श्रीमतीको बुवालाई, मेरो ससुरा खुसी भएछ, ज्वाइँले कति माया गर्छ भनेर। आमेन, आमेन, आमेन। मेरो श्रीमतीको मामा भेट्नु आउनुभयो, मैले नयाँ जुत्ता किनेर दिएँ। श्रीमती पनि खुसी, मामा पनि खुसी, माइजू पनि खुसी। हालेलुया। जसरी बिहा गर्ने बेलामा उसलाई पाएन भने मर्छु भन्ने त्यो माया हुन्छ नि, त्यसरी नै त्योभन्दा ज्यादा माया गर्नुपर्छ। किनकि माया गर्छु भनेरै ल्याएको, माया गर्छु, तिमीलाई हेर्छु, स्याहार्छु, पाल्छु भनेरै ल्याएको। तर हामी रिस उठेको बेला नि, तैँले मलाई बिहा गरेको होस्, हाँ तैँले मलाई बिहा गरेको हो, तँ बुढा कि म बुढा भन् भन्। यस्तो किसिमको नि लुच्चालु छ भने नि प्लिज कहिल्यै उत्तर आउँदैन प्रार्थनामा। आमेन, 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 आमेन। क्याट्रिना केफको तारिफमा कति शब्द खर्च हुन्छ। क्याट्रिना केफको फिगर कति राम्रो अरे, आफ्नो बुढीलाई वास्ता गरेको उसको पनि त्यस्तै हुन्थ्यो नि त। हालेलुया, हालेलुया, हालेलुया। होइन र? कतिजना श्रीमानहरूलाई बाटोमा हिँड्दै गरेको गोरी गोरी श्रीमान, गोरी गोरी स्त्री मनपर्छ होला, आफ्नो श्रीमतीको यतातिर सबै पोतो आएर बोर लागेको होला। यदि बेलैमा माया गरेर विभिन्न लगाउने कुराहरू लगाइदिएको भए त पोतो आउँदैन थियो होला नि त हौ। दिदी पनि आमेन भन्नुहोस् त हौ, होइन र? बाटोमा हिँडेको त्यो छोरी मान्छेले त थ्रेडिङ गरेको छ, सनस्क्रिन लगाएको छ, कपाल पनि केराटिन गरेको छ, दामी लुगा लगाएको छ, अनि पो राम्री भयो त। हालेलुया। अनि आफ्नो श्रीमतीको वास्ता छैन, चासो छैन, खायो छैन, खाएन छैन, ज्वरो आए छैन, ज्वरो आएन छैन। अस्ति नै मेरो घरमा समीर दियाली भाइ आउनुभएको थियो, येशूसँगको हिँडाइ। गेस्टहरू घरमा धेरै थियो, यति साह्रो त्यो खाना कुरा थियो नि पकाएको। मेरो श्रीमतीले भन्यो, म त बोनी भाँडा माझ्दा माझ्दा थाकेँ। मैले भने त्यसो भए घर चाहिँ पोचा म हान्छु। हालेलुया। त्यत्रो घर एक्लै पोचा हानिदिएँ। अनि मेरो श्रीमतीले भन्यो, ए तिमीले ओभरै मलाई माया गर्छौ, अनि पो जिन्दगीमा आशिष हौ। हालेलुया, हालेलुया, हालेलुया। श्रीमतीलाई ज्वरो आओस् टाउको दुखोस् मतलबै छैन। ज्वरो आएर 103 डिग्री ज्वरो आएर मर्नु आँटिसक्यो, ए भात चाहिँ पकाए सक्दिनस्, लु चिया त ले नि त। आफूले पनि गर्दा हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अब श्रीमतीलाई पनि म बाँकी राख्दिनँ फेरि, श्रीमतीहरूलाई पनि, श्रीमानलाई नि टोक्ने होइन बेसी। मैले माछा पालेको छु घरमा, मलाई माछा कुकुरहरू पुरा मनपर्छ। मेरो घरमा दुईवटा फिस ट्याङ्की छ भाइ, एउटा फिस ट्याङ्कीमा नि शाकाहारी माछा छ, अर्को फिस ट्याङ्कीमा नि मांसाहारी छ। ठुलो माछाले अर्को सानो माछा खाइदिइहाल्छ। त्यो ठुलो माछाले सानो माछा खाए चाहिँ नि कतिजना श्रीमतीले नि श्रीमानलाई क्याङ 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 क्याङ, बिहा गर्ने बेलामा चाहिँ सुनको सिक्री दिन्छु भनेर बिहा गरेँ कि अहिले चाहिँ यहाँ डोरी बाँधेर कच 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 कच, बाप्रे बाप, मर्नु र बाँच्नु बारेको त त्यसरी होइन। हालेलुया, हालेलुया। तपाईँसँग जे छ तपाईँ त्यसैमा सन्तुष्ट हुनुपर्छ। तपाईँ थाहा छ मेरो आफ्नै घर पनि छ, तर अहिले म नि रेन्टमा बस्दैछु, महिनाको 16,000 तिरेर। मेरो आफ्नै घर पनि छ। मेरो सेवकले गर्दा म अलिकति चर्चकै छेउमा सरेको। म भाडाकै घरमा बस्दाखेरि पनि मलाई शान्ति छ। शान्ति चाहिँ नि कुन घरमा बस्छौ, कत्रो घरमा बस्छौ त्यसमा छैन। शान्ति चाहिँ नि घरमा बस्ने मान्छे चाहिँ कस्तो छ त्यसमा छ। हालेलुया, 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 हालेलुया। 2 वर्ष भइसक्यो मेरो श्रीमान र श्रीमतीको झगडा एकपल्ट पनि घरपट्टि अङ्कलले देखेकै छैन। हामी कहिल्यै बाँच्दैनौँ, मिलेर बस्छौँ, आशिष छ। आमेन, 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 आमेन। भन्नुहोस् त, अबदेखि श्रीमान श्रीमती मिलेर बस्छौँ। को कसको घरमा झगडा हुन्छ हात नउठाउनुहोस्, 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 होइन हात नउठाउनुहोस्। कहाँ त हात नउठाउनुहोस्। अब सुन्नुहोस्, पति हो त्यसै गरी आफ्ना पत्नीसँग, भन्नुहोस् त आफ्ना पत्नी, आफ्ना पत्नी, भन्नुहोस् त आफ्नो पत्नी, फेरि आफ्नो पत्नी, पत्नी कि पत्नीहरू, हजुर पत्नी कि पत्नीहरू। मलाई बाइबलको एउटा वचन पुरा मनपर्छ पास्टर बाबु, हरेक पतिले आफ्नै पत्नीलाई प्रेम गरोस्, किनकि परमेश्वरलाई पनि थाहा छ कि यसले अर्काकोलाई पनि गर्नु बेला हुँदैन भनेर। त्यही भएर हरेक पतिले आफ्नै पत्नीलाई प्रेम गरोस्। आमेन, आमेन। पति हो त्यसै गरी आफ्नो पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई आदर गर, किनकि तिमीहरू जीवनको अनुग्रहका साझै हकदारी हौ। यस हेतुले कि तिमीहरूको प्रार्थनामा बाधा नपरोस्। भन्नुहोस् त साझे हकदारी हौ। भन्नुहोस् त पार्टनर, भन्नुहोस् त बिजनेस पार्टनर। बिजनेस पार्टनर भनेको के हो? 50 मेरो 50 तपाईँको, जति पनि कमाउँछौ हजुर आधा मेरो आधा तपाईँको। भन्नुहोस् त आधा मेरो आधा तपाईँको। त्यो के हो? पार्टनर हो। श्रीमान र श्रीमतीलाई पनि प्रभुको वचनले नि अनुग्रहको पार्टनर भनेको छ। यदि तपाईँको परिवारमा नि परमेश्वरको कम्प्लिटली 100% आशिष र अनुग्रह आएको चाहना गर्नुहुन्छ भने नि तपाईँ नि मिलेर बस्नुपर्छ। याकुबले यसरी लेखेको छ, जुन घरमा झैझगडा हुन्छ, मिलाप हुँदैन, त्यो घरमा नि शान्ति कहिले आउँदैन भन्छ। मिलेर बस्नुहोस्। आमेन, आमेन। अन्तिम, यस हेतुले कि तिमीहरूको प्रार्थनामा बाधा नपरोस्। भन्नुहोस् त, यस उद्देश्यले मेरो प्रार्थनामा बाधा नपरोस्। यस उद्देश्यले मेरो प्रार्थनामा बाधा नपरोस्। जतिजना विवाहित हुनुहुन्छ, आज तपाईँले वचन सुन्नुभएको छ, अब उपरान्त नि मिलेर बस्नुहोस्, सहेर बस्नुहोस्। कसैको श्रीमती अलिकति अर्कैतिर भएको होला, मारी नहाल्नुहोस्, कुटी नहाल्नुहोस्, श्रापी नहाल्नुहोस्। कतिको श्रीमान त्यस्तै भएको होला, लुछी नहाल्नुहोस्, साथीको छेउमा प्याच्चै बुढाको कुरा नकाटी नहाल्नुहोस्। तपाईँमा मान्छे बदल्ने शक्ति छैन, मान्छे बदल्ने शक्ति परमेश्वरमा छ। तपाईँमा खालि प्रार्थना गर्ने शक्ति छ। तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँले सक्ने काम तपाईँले गर्नुहोस्, तपाईँले नसक्ने कामको लागि तपाईँले उहाँमा विश्वास गर्नुहोस्। आमेन, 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 आमेन। मेरो श्रीमती, म क्रिस्चियन भएँ, सुरु सुरुमा मेरो श्रीमतीलाई बाइबल पढ न हौ, तिमी बाइबलै पढ्दैनौ, बाइबल पढ न, प्रार्थना गर न। मेरो बुढी पुरा झिझो मान्ने। पछि जब मेरो जिन्दगीमा चेन्ज आयो नि, मेरो श्रीमती आफै बाइबल पढ्नु थाल्यो, आफै प्रार्थना गर्नु थाल्यो, आफै फास्टिङ बस्नु थाल्यो। थाहा छ, अनि उसले मलाई के भन्यो, पहिला पहिला तिमीले नि बाइबल पढ भनेर भन्थ्यौ कि बुनी, तर तिमीले त कति बाइबल पढ्थ्यौ नि, खोइ तिमीले बाइबल पढेको त तिम्रो जीवनमा मैले केही पनि देखिनँ। हो किन भन्नुहोस् है, हो किन भन्नुहोस् न। हालेलुया, हालेलुया। अन्तिममा भन्नुहोस् त, म मेरो मण्डलीको अगुवासँग राम्रो सम्बन्धमा बस्छु। म मेरो मण्डलीको अगुवासँग राम्रो सम्बन्धमा बस्छु। धेरैजना विश्वासीहरू म यीशुलाई माया गर्छु भन्नुहुन्छ, तर आफ्नो मण्डलीको अगुवाको कुरा काटेर जिन्दगी बिताइरहेको हुन्छ। ए मेरो मण्डलीको अगुवा यस्तो, मेरो पास्टरले यस्तो, मेरो पास्टरलाई वचन बोल्नु आउँदैन, अस्तिको वक्ताले के दामी बोलेर गयो, हाम्रो पास्टर त के पास्टर, म त पास्टर देख्यो कि चिक्कनाउनु अल्छी लाग्छ, हाम्रो पास्टरलाई केही बोल्दैन, ए कसरी अभिषेक भयो, के कसले गरेको अभिषेक, के हो यस्तो। हेर्नुहोस् त आफ्नो पास्टरको बारेमा। यहाँ त्यस्तो धेरैजना हुनुहुन्छ, म अनेस्टली बताउन चाहन्छु। हामी त्यसरी त हुर्केको छौँ नि, हामी नेपाली क्रिस्चियनहरू। म क्याम्पस पढ्दाखेरि क्याम्पसदेखि रेस्ट्रिक्टेड गरिदियो, जुन क्याम्पसमा पढ्थेँ त्यो क्याम्पसको मैले पङ्खै भाँचिदिएँ, मैले पङ्खै भाँचिदिएँ, ब्लामब्लुम रेस्ट्रिक्टेड। एकपल्ट सरले, एकाउन्टको सरले पढाउँदै हुनुहुन्थ्यो, घन्टी लागिसक्यो छोड्दैन त, मेरो बोला सर घन्टी लाग्यो भनेर भन्थ्यो, हिरो भएर भयङ्कर भएर। सर त सुई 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 आएर स्याबास भन्ला के भनेको त गालामा झ्याम हान्यो। अब हामी त्यसरी हुर्किएको। अब म मेरो बाउसँग मुख लाग्ने, आमासँग मुख लाग्ने, दिदीसँग मुख लाग्ने, कसैलाई नटेर्ने, खुकुरी बोक्ने, झगडा गर्ने, गोटी खाने, गाँजा खाने, छाडा कुरा बोल्दै हिँड्ने, कसैलाई पनि नटेर्ने, एकदम त्यो विद्रोही टाइपको मान्छे म। त जब मैले परमेश्वरको वचन पाएँ नि, म झुकेँ। मलाई कुटेर मारेर फाल्ने मान्छे एकजना भाइ मेरो पसलको अगाडि हिँड्दै थियो। प्रभुको आत्माले भन्नुभयो, ओइ यसलाई बोलाएर माफ माग। मलाई यस्तो गाह्रो भयो नि, त्यो भाइलाई देख्ने बित्तिकै मलाई पुरा मेरो यो हुन्छ नि, भन्छ नि पारो तात्यो भन्छ नि, भर्खर भर्खर नयाँ क्रिस्चियन भएको थिएँ, मेरो मनमा त्यो चित्तै बुझेन क्या, यसले मलाई कुटेर फ्यालेको, एक महिना आइसियुमा पुऱ्याएको, म किन यसलाई माफ माग्ने, यसले मलाई माफ माग्नुपर्छ। प्रभुको आत्माले भन्नुभयो, ओइ पर गइसक्यो, बोला। म झुकेँ, मैले उसलाई बोलाएँ र मैले यसरी, मलाई अहिले पनि याद छ, 12 वर्ष भयो म क्रिस्चियन भएको पनि 12 वर्ष भयो, मैले यसो गरेँ, मेरो भाइ मैले कुटे खाएँ मेरो कारणले, म नराम्रो भएर, ल भाइ तपाईँ र मेरो बिच, तपाईँहरू र हाम्रो बिच जे पनि भयो त्यसलाई आज यहीँ अन्त्य गरिदिउँ, म क्षमा माग्न चाहन्छु। हालेलुया। जब त्यति कुरा भने नि म भित्र छुटकारा भयो। हालेलुया। परमेश्वरको वचनले नि यदि तेरो चाल चलन मलाई ठिक लाग्यो भने नि तेरो शत्रुको सामु तँलाई पनि नि माथि पारिदिन्छ भनेको छ। Hallelujah, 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 hallelujah. नगरौँ, पास्टरको अधीनतामा बस्यौँ, सहायता पुऱ्याउँ। हालेलुया, हालेलुया, हालेलुया। ल सोध्नु चाहन्छु म तपाईँलाई, ल तपाईँको बर्थडे कहिले हो बहिनी?
September 9.
December कति? होइन, सेप्टेम्बर 19 भनेपछि त गइसकेछ होइन? तपाईँको बर्थडे कहिले हो?
November 7.
तपाईँको आमाको?
Pastor.
बुवाको? पास्टर बाबुको? होइन, मैले उहाँलाई जस्ट एक्जाम्पलको लागि मात्रै है। अब यहाँ हेर्नुहोस् है, पास्टर मण्डलीमा कतिवटा हुन्छ? एउटा कि 100वटा? एउटा हुन्छ होइन? त्यो एउटा पास्टरलाई नि 100वटा विश्वासीको बर्थडे पनि थाहा हुन्छ, बाल अर्पण पनि थाहा हुन्छ, विवाह पनि थाहा हुन्छ, को आत्मामा बलियो छ, को आत्मामा कमजोर छ, को नयाँ विश्वासी, को पुरानो, कसको बुढा कुन देश गयो, कुन को देश जाँदैछ, कोरियन सिक्दैछ कि जापान सिक्दैछ कि, सबै थाहा हुन्छ एउटा पास्टरलाई। तर 100जना विश्वासी मध्ये एउटा पनि विश्वासीलाई पास्टरले के खायो, पास्टरले के लायो, क्रिसमस त आयो, पास्टरसँग छ कि छैन, बच्चा कसरी पढाउँदैछ, बाइकको पेट्रोल कहाँबाट हाल्दैछ, एकजना विश्वासीलाई पनि थाहा छैन। जुन विश्वासीमा नि दिनरात पास्टर मात्रै घोटिरहन्छ नि, त्यो विश्वासी काँचो विश्वासी हो, काँचो मण्डली हो। तर जुन मण्डलीमा नि विश्वासीले पास्टरलाई माया गर्छ, विश्वासीले पास्टरलाई स्नेह गर्छ, विश्वासीले पास्टरलाई दिनु सुरु गर्छ नि, त्यो मण्डली नि परिपक्व मण्डली हो। हालेलुया, हालेलुया, हालेलुया। म बिमारीमा विश्वास गर्दिनँ, म छोटो आयुमा पनि विश्वास गर्दिनँ, तर म पनि एकपल्ट 2-3 वर्ष अगाडि डेङ्गुले बिमारी भएँ। म सिंहसँग नडराउने मान्छे, मच्छरले मलाई तलाइदियो। बाघलाई पनि म एकपल्ट त म पनि जान्छु भन्नु जस्तो लाग्छ कोही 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 बेला, जवानी पनि छ नि त, उमेर पनि छ, मच्छरले मलाई तलाइदियो। 24 दिन म सेन्टी प्लान्टै भएँ खटियामा, बमिट मात्रै हुने। म पनि ढिट, फेरि म दबाई नखाई ढिट बसेको, म जाँदै जान्दा भनेर 21 दिनमा बुढी र आमाले घिसाएर लग्यो हस्पिटल, स्लाइन पानी चढाइदियो, हल्का तङ्ग्रियो। 24 दिनमा मेरो मण्डलीको एकजना विश्वासी आयो। आउनु त अरू पनि धेरै आएको थियो, कसैले के ल्यायो कसैले के ल्यायो, तर एकजना विश्वासी आएर चाहिँ नि जाने बेला पनि खाममा यत्रो मोटो पैसा दिएर गयो। मेरो त मनमा नै यस्तो भयो, यार यो खाम डेङ्गु लागेको दिन आएको म त्यतिखेर निको जस्तो लाग्यो। को कसले कुरा बुझ्नुभयो? हामीले भन्नुहोस् त, को कसले कुरा बुझ्नुभयो? त्यो खामको भेटे चाहिँ नि बहिनी फर्स्ट दिन आएको म त्यतिखेरै म निको हुन्थेँ। जब त्यो खामको भेटी मेरो हातमा आयो नि, म तुरुन्तै निको भइहालेँ। म फ्रेस पो भएँ पास्टर पो म त। हेत्तेरेका के हो प्रभु, हालेलुया, हालेलुया। म त्यो नि चिप्लो घस्ने वक्ता होइन, म फ्याक्ट बोल्ने मान्छे हो। यो संसारमा नि सबैलाई नि पैसाको खाँचो पर्छ। तपाईँलाई पर्छ भने नि तपाईँको मण्डलीको पास्टर बाबुलाई पनि पर्छ। आमेन, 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 आमेन। मण्डलीमा गनगन गर्ने, कचकच गर्ने, झगडा गर्ने, मण्डली फुटाउने, पास्टरको कुरा काट्ने कैयौँ हजारौँ विश्वासी हुन्छन्, तर पास्टरलाई बुझ्ने नि कम्ती हुन्छन्, एकजना दुईजना। आज म तपाईँलाई अन्तिममा च्यालेन्ज दिनु चाहन्छु, यदि तपाईँको मण्डलीको पास्टर बाउसँग तपाईँको सम्बन्ध राम्रो छैन भने अपोस्टल अङ्कुर नारुलाले यसरी भन्नुहुन्छ, मैले सेवकाई गरेको यत्रो वर्ष भयो, मेरो मण्डलीमा लाखौँ लाख मान्छेहरू छन्, तर आजको दिनसम्म पनि पास्टरको कुरा काट्ने विश्वासी आशिषित भएको भेटाएको छुइनँ भन्छ। तर हामी नेपाली मण्डली कस्तो भयो भने नि, हामीलाई त चल्छ, हो जाएगा भाइ, हो जाएगा, नै हुँदैन। अब अन्तिममा मेरो काम तपाईँलाई साबुन दिने काम हो, नुहाउने काम, पखाल्ने काम तपाईँको। हालेलुया। एकजना भाइ साबुन फ्याक्ट्रीमा गयो अरे, साबुन फ्याक्ट्रीमा काम गर्ने मान्छेको खुट्टा हेरेको त खुट्टामा त मैलै मैला, हातमा त हुन्छ नि एक महिनाको त्यो मैला त जमेको कटकटेको त्यो छ्या घिन लाग्दो, मलाई भन्नै घिन लाग्यो, मैलै मैला मैला मैला। यसो हेरेर भन्दा अरे भाइ तुम लोग क्या करते हो यार, साबुन फ्याक्ट्री में काम करते हो लेकिन क्यों इतना इतना गंदा पैर हात भनेर। त्यो भाइले भन्दा अरे भाइ आप भी क्या मजाक करते हो यार, हम तो साबुन सिर्फ सप्लाई करते भाइ साहब, हामी अप्लाई कभी नहीं करते भनेर। परमेश्वरको अनुग्रह हिन्दी पनि झकास बोलिदिन्छु। अस्ति दिल्लीमा हिन्दीमै प्रचार गरिदिएको। हालेलुया, हालेलुया, हालेलुया। दिल्लीमा अस्ति मैले एक सेसन हिन्दीमै हानिदिएको। प्रभुको अनुग्रह भयो भने अब इङ्ग्लिसमा हान्ने मन छ। हालेलुया। कहिलेसम्म चाहिँ उताको मान्छे यता आएर हामीले नेपालीमा ट्रान्सलेट गर्नु, अब हामी उता जाउँ न हौ, अब हामी उता जाउँ न र उनीहरू ट्रान्सलेट गरोस् न। खोइ दर्शन, खोइ भिजन। हालेलुया। मेरो भाइ कहिलेसम्म चाहिँ उताको मान्छे बोलाएर यहाँ बोलाएर जबरजस्ती नेपालीमा कन्दै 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 ट्रान्सलेट गरिदिने, अब हामी उता जानुपर्छ। हालेलुया, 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 हालेलुया। सबैजना एकछिन खडा होइदिनुहोस्।